सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
होइन है नेताजी, आज साउन 15 होइन, खिर खोइ त खिर?
के का खिरको कुरा गरे, यहाँ पर्या छ पिरै पिर, जानु तिरै तिर। ल।
ए चुनाव आउने बेला चाहिँ हामीलाई सम्झिने, अहिले के का पिर?
ओहो नेताजी नमस्कार है।
नमस्कार नमस्कार।
निकै लम्केर हिँड्ने हो नि त। अब त जनता बटुलेर अर्कोचोटि चुनावको लागि भोटको सङ्ख्या बढाउनु परेन, कहाँ हिँडिरह्यो यसरी?
किन मैले बृहत आमसभा गर्न लागेको छु र?
राम राम राम, हे भगवान्, कला संस्कृति जति सबै पोलेर खानुभयो होइन, यसरी कसरी देश उँभो लाग्छ?
किन के भयो, के गल्ती भयो र?
अनि यस्तो पाराले तपाईँको कसरी प्रगति हुन्छ?
किन र के गल्ती गरेँ के माइकल बाबु?
अब गल्ती त हजारौँ छ नि, अब आज पनि गल्ती गरिसक्नुभयो, 1001 हुने भयो। दुनियाँ दिवस मनाउँछौ तिमीहरूले, दुई चारजना मान्छे जम्मा पारेर खिर दिवस मनाउनु पर्दैन? आज साउन 15 गते हो भन्ने कुरो खै कुरा बुझ्या तिमीहरूले?
ए हो र?
हो त नि। अब तिमीहरूलाई संसद भवन हान्दा भयो त ठिक छ, अनि कसरी थाहा हुन्छ हो सांसद महोदय?
ल ल यसो गरौँ नि त, भाइकोमा खिर पकाउनु अनि मलाई बोलाउनु, म आएर एक बटको खिर खान्छु र खिर दिवसको उद्घाटन गरिदिन्छु। दुई चारवटा मोबाइलमा खिचेर युट्युबमा भाइरल बनाइदेऊ नि त, तिमी पनि हिट म पनि हिट।
तात भैयात कुरा गर्ने, अर्कोचोटि चुनावमा मेरोबाट एक भोट तिम्रोलाई कट।
ल भन उतिहार, मलाई एक्कासी किन बोलाएको?
हेर सुटु डार्लिङ, नरिसाउ न, अब नयाँ काम सुरु गर्नुपर्छ हामीले।
के काम हो छिटो भन, आज मलाई एकदम हतार छ।
हो तार होइन, अहिले जहाँ पनि काकुरी साकुरी भनेर एउटा भाइरल हुन खोजिरहेछ, त्यसैसँग लाग्यो क्या हो तिमी? कि कुनै स्याल भेट्यौ?
तिमीलाई किन भन्नु, भन मलाई यहाँ किन बोलाएको?
नरिसाउने मेरो सुटु, तिमी भनेको त मेरो नसा नसामा बग्ने रगत हौ, रगत।
धेरै नखरा नबनाऊ, किन बोलाएको छिटो भन त्यो।
ए स्विटी, धेरै भाउ नखोज न, आज साउन 15 भन्ने थाहा छैन तिमीलाई?
हो थाहा छ मलाई, तिमीले भन्नुपर्छ।
त्यही त सुटु डार्लिङ, नरिसाउ के नरिसाउ, नरिसाइको पनि भन्न सक्छौ नि तिमीले। हेर मान्छेहरूले के के दिवस मनाए, कसैले के मनाए, कसैले के मनाए। आज तिमी र म पनि चट्ट गएर खिर पकाउने, अनि खिर ट्याक्क डिब्बामा लिएर गएर टोल टोलमा, गल्ली गल्लीमा, घर घरमा गएर, ढोका ढोकामा गएर खिर बेचेर खिर दिवस मनाउने, अनि तिमी र म भाइरल हुने।
अब बदाम बेच्ने, गुदपात बेच्ने, सेल बेच्ने सबै सुनेको थिएँ, यो खिर बेच्ने चाहिँ फर्स्ट टाइम सुन्दैछु। यस्तो हुनै नसक्ने काम कसले गर्छ है पङ्गु?
ल सुटु डार्लिङ, अब अहिले सबैले गरे जस्तो गऱ्यो भने त केही हुँदैन, अरूले नगरे नयाँ चिज गर्ने हो। त्यही भएर अहिले एक्स्ट्रा गऱ्यो भने भाइरल हुन्छ, जमानै भाइरलको छ। फ्याट हामी युगल जोडीको नयाँ काम भाइरल भयो भने त रातारात हिट भएर विदेश उडिन्छ, नयाँ स्वाद पाइन्छ। यही हो क्या मेरो नयाँ काम भनेको। के छ विचार सुटु?
यस्ता बकम फुसेसँग के कुरा गर्नु, तिम्रो नयाँ काम तिमी आफै गर, गएँ म।
हे तेरिका, यो छम्माले कति भाउ खोजे, यसो गरौँ भने पनि छैन, उसो गरौँ भने पनि छैन, खालि गैमा भनेको छ, सन्किया छ। हाइटमा मभन्दा अलिकति माथि त हो नि, निकै सन्किन्छ। कुन दिन यो छम्मालाई हम्मा हम्मा बनाइदिन्छ नि ठिक हुन्छ।
ओहो नेताजी,
आज त हामी पुरै फ्यामिली हजुर घरमा आउँदैछौँ नि।
किन चियापान समाएर राखेको छ र मैले मेरो घरमा?
चियापान होइन के हजुर, आज त हजुरको घरमा खिरपान छ अरे नि त।
किन मैले कुनै बृहत आमसभा गर्न लागेको छु र?
सबै टोल छिमेकी हजुरकोमा आउनलाई तयार छन् रे त।
एउटा कुरा भन्नु त, मैले यसरी सबैलाई किन खिर खुवाउनु?
आज साउन 15 गते हो नि त बुढा।
ए तपाईँ पनि यसो भन्नुहुन्छ? यसो गर्नुहोस्, म कहाँ आएकालाई तपाईँले लिएर आउनुहोस्, अनि तपाईँले टन्न खिर पकाउनुहोस्, सबैसँग बसेर म खिर खाइदिन्छु र उद्घाटन गरिदिन्छु। मलाई पनि मान्नुहुन्छ, नेता आयो भनेर तपाईँलाई पनि घरमा सानो हुन्छ।
गल्ली गल्लीको नेता घरमा आउँदा सान होइन कि हजुर, बदनाम हुन्छ बदनाम। तर हजुर चाहिँ त्यस्तो चाहिँ हुनुहुन्न है। बरु हजुरले 10,000 दिनुहोस्, म दुई चारवटा मिडिया पनि बोलाउँछु कि हजुर। तपाईँको न्युज पनि हुन्छ, मलाई पनि फाइदा हुन्छ। खिर चाहिँ नि हजुर त्यही 10,000बाट किनेर बनाउँला, हुन्न र हजुर?
जानी जानी पनि कसैले घाटाको व्यापार गर्छ? वायात।
घाटा रे, देशलाई चुर्लुम्म डुबाएर अब आउने पिँढीलाई पनि पुरा ऋणको भारी बोकाइसक्यो, अझै घाटा भन्छ। यसलाई त के गर्ने र, यो देशको नेताहरू देखेर त मलाई त चक्कर आइसक्यो।
ए कान्छी, ए कान्छी, ए मनको कुरा खोल न। खोल्दिनँ त कुरा। के बसिरहेको छु के? ए कान्छी, तिमी सर्लक्क यहाँबाट उठ, then after टक्क ढोका खोल, त्यहाँबाट चट्ट अलि अगाडि बढ, त्यहाँबाट आइरन गेट छ, त्यहाँबाट स्वाट्ट बाहिर निस्क, त्यसपछि अलिक पर जाऊ, एउटा पसल देख्छौ, त्यो पसलमा गएर
उधारा ल्याऊ।
उधारोमा जिन्दगी चलाउने हामी नेपाल सरकार हो। दुनियाँ विदेशीसँग ऋणमा चलाएर जनताहरूलाई चाहिँ यसो गरेर उसो गरेर भने हामी नेपाल सरकार हो उधारोमा चल्नलाई? तिमी सर्लक्क जाऊ पसलमा गएर, उधारो होइन पैसा तिरेर आधा कचौरा दुध लिएर आऊ।
आधा कचौरा दुध लिन म कसरी जान सक्छु? एक छटक लिएर आउँछु नि, भोग्नै सक्दिनँ म।
ठ्या नगर न यार कान्छी, आधा कचौरा दुध लिएर आऊ।
आज साउन 15 गते एक पाथी दुध ल्याएर खिर पकाएर सारा छिमेकीलाई खुवाउनु पर्ने ठाउँमा आधा कचौरा ल्याएर गर्ने चाहिँ के मुख धुने?
यसो अब हुन्छ नि त कान्छी, कल्चर जोगाउने क्या त।
यिनलाई त म के भनौँ, म आज के गर्छु थाहा छ? के गर्छु थाहा छ? माइत जान्छु, माइत, खिर पनि उतै खान्छु, 2-4 दिन बसेर आउँछु। यहाँ घर भाडा तिर्ने बेला भएको छ, सबै हेर्नु, मलाई मतलब छैन।
त्यसो भए जाऊ न त, किन बसिरहेको, खुरुक्क गइहाल।
हस्, मेरो हिसाबले जान्छु।
ओके
छोराले मसँग तिम्रो नाममा 5000 मागेर लगेको छ।
ओके त,
अनि
अनि नै सानी तिमी कहाँ जाने हो? जाऊ न त, लुखुर लुखुर कहाँ जाने हो है? तर त्योभन्दा अगाडि हेर कान्छी, तिमीले मलाई चट्ट खिर खुवाएर जाऊ है।
सक्दिनँ म तिमीलाई खिर खुवाउनलाई।
अनि जाऊ न त हो कान्छी, किन बसिरहेको के, म अहिले भनिरहेको छु।
जान्छु नि म, चाडपर्व आउने नहुने खालि किचकिच किचकिच गर्ने कस्ताको खलक। हुन त खलक गतिलो हुनु पर्यो नि, खलकै पुरै किचकिचेको छ। अनि
ओहो, तिम्रा खलक गतिला छन् नि, खुब गतिला। एउटी छोरीलाई केटा खोजेर बिहा गर्न नसकेर ठ्याक्क चाहिँ नि मलाई भेट्ने बित्तिकै पहिला पठाए। गतिला तिम्रा परिवार खलक।
घरमा स्वास्नी हुँदा हुँदै मलाई मायाजालमा फसाउने खलक चाहिँ राम्रा। बुम्चे डल्ले भकुन्डे,
तिमीलाई नर्कटी सुकेको ढोर निगाली
भुइँ गाठे डल्ले खुर्सानी,
च्याम्सी सिन्की,
तिमीलाई त म।
जति तिमीले त म भनेर जान माइत कति जेल बस्छ, 2 सेकेन्ड पनि बस्न सक्दिनँ। अहिले भर्खर तिमी 1 घन्टामा आउँछौ। मेरो दम त तिमीलाई थाहा छ नि, त्यसै कान्छी भयो कि हो यो।
ओहो नेताजी, खिर कतिखेर खुवाउने हो, कहिले हो?
जहिले भए नि जतिखेर भए नि तिमीलाई के मतलब?
मतलब भन्दा नि अब रेस्टुरेन्टमा खिर पाइँदैन, गर्लफ्रेन्डले खिर खान्छु भनेर हैरान पारेकी थिए, बेकारमा कहाँ कोठामा गएर खिर पकाएर खुवाउनु हो नेताजी?
होइन, तिम्रो गर्लफ्रेन्डको लागि मैले किन खिर खुवाउनु?
आज साउन 15 गते हो नि त बुढो। पुरोहितकी छोरी आफ्नो गर्लफ्रेन्ड थिए, त्यही पनि ट्रेजेडी हुने भयो।
आजदेखि लन्डनको चिसोले समाउला,
आनी माया सँगै बसौला, आजदेखि लन्डनको चिसोले समाउला, आनी माया सँगै बसौला।
हाकिम बस्ने ठाउँमा पिउन बसेर तेरो गीत गाउने ठाउँ यही हो?
आज यसो सरसफाइ गरेपछि त बाज्नु पर्यो नि हो म्याडम। आजकल के म्याडम, यो टिकटकमा जस्तो पाए त्यस्तै भिडियो बनाएर नराम्रो पनि बनाएर नराम्रो पनि बनाएर हाल्दो रहेछन् है। अब तपाईँ यो टेबलमाथि बाज्नु।
किन?
यो टिकटक बनाउन कि म्याडम, टिकटक बनाउन तपाईँ यो टेबलमाथि बस्नुहोस्, एकदम सेक्सी सेक्सी पाडाको भिडियो बनाउनुहोस्, म तलबाट हेर्छु म्याडम।
चुप! त्यसो गर्दा मैले माथिबाट मोबाइल राखौँला, तैँले मलाई हेर्न छाडेर अन्तैतिर हेरिस् भने के हुन्छ?
आज आनन्द हुन्छ।
गधा पाजी, त यो अफिसको को?
म त कार्यालय सहायक म्याडम।
अनि म यो अफिसको को?
हजुर दोस्रो हाकिम म्याडम।
अनि त कार्यालय सहायक र म सेकेन्ड हाकिमले टिकटक गर्न मिल्छ काइ?
आज उही म्याडम, टिकटकले दोस्रो हाकिम पिउन भन्दैन क्यारे, गर्ने भए गरौँ क्यारे म्याडम।
अनि पहिलो हाकिमलाई चाहिँ के भन्छ? बडा मेरो कुर्सीमा बसेर सरसफाइ गर्ने ठाउँमा टिकटक। ओ म्याडमजी, तपाईँ चाहिँ के भएको हँ? यस्तासँग टिकटक गरेर तपाईँ कहिले हिट हुनुहुन्छ? हँ? सेवाग्राहीहरू आउँछन्, जनताका छोरछोरी आउँछन्, उनीहरूको काम गर्न छोडेर हामी चाहिँ अफिसमा बसेर टिकटक गर्ने, यसरी कहीँ उ लागिन्छ? हँ?
सर।
बदमास।
सर,
के?
हामी दुईजना एउटा टिकटक गरौँ न।
मैले अघि नै भनेको, यो छिटो गर।
होइन, दुईजना मात्रै।
हाम्रो सरिला हेरेर बस्नुभएको सबैलाई धन्यवाद। तपाईँलाई हाम्रो सरिला कस्तो लाग्छ, राम्रो लाग्छ भने पनि कमेन्ट गरिदिनु होला। एन्ड हाम्रो कमी कमजोरी भयो भने पनि प्लिज हामीलाई कमेन्ट गर्नु सक्नुहुन्छ, हामीलाई सपोर्ट गर्नु। अनि हाम्रो दमन रुपाखेती च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, किनकि जति धेरै तपाईँहरूको माया पाउँछौँ हामीमा त्यति नै ऊर्जा आउँछ काम गर्ने। हामी हरेक हप्ता तपाईँहरूलाई हँसाउनको लागि राम्रो राम्रो एक्ट लिएर आइरहेको हुन्छौँ, मात्र हामीलाई मायाको खाँचो छ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
सरिला।